आदरणीय साथीहरू, म हजुरहरूलाई एउटा आज यस्तो जडीबुटी वनस्पतिको बारेमा भन्न गइरहेको छु। यो चाहिँ अपराजिता। गमलामा, सानो गमलामा रोपेर युज गर्न सकिने यो धेरै गुणले भरिपूर्ण यो अपराजिताको बारेमा चाहिँ भन्न गइरहेको छु। यो अपराजिता नामैले काफी छ। विष्णुप्रिय अपराजिता जस्ता विभिन्न नामहरूले यो चाहिँ चिनिन्छ। यसका औषधीय गुणहरू भिटामिन, मिनरल्स, भिटामिन B12 ले भरिपूर्ण यो वनस्पतिको विभिन्न प्रकारले विभिन्न तरिकाले औषधिहरू बनाएर खान सकिन्छ। यसबाट सुगर कन्ट्रोल, ब्लड सर्कुलेसन, आँखाको रोशनी बढाउँछ, फेसमा पनि फेस प्याक बनाएर पनि लाउन सकिन्छ। यसका गुणै गुणले भरिपूर्ण यो वनस्पति घरमा तपाईको घरमा नराम्रो नजर अथवा नराम्रो नजरहरू लागेको छ भने पनि त्योबाट पनि यसले जोगाउँछ। विष्णुको प्रिय फुल, यसको गुणै गुणले भरिपूर्ण यो वनस्पतिको बारेमा चाहिँ आज म हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसमा चिया बनाएर खान सकिन्छ। चिया पनि दुई तिन खालको बनाएर खान सकिन्छ। फेस प्याक जस्ता विभिन्न कुराहरूले चाहिँ यसका गुणहरूले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम बहुमूल्य वनस्पति हो। त्यसका बारेमा चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु। आदरणीय साथीहरू, मैले चाहिँ यो अपराजिता फुल चाहिँ टिपेर ल्याइसकेको छु। अब यसलाई म अदुवामा हालेर चाहिँ चिया बनाउन गइरहेको छु। त्यसका लागि मैले एक कप पानी लिएर आएको छु। त्यसमा मैले दुईटा फुल अपराजिता, विष्णुकान्त, विभिन्न भाषाको विभिन्न नामले यसलाई चिनिन्छ। यो एकदम गुणै गुणले भरिपूर्ण भएको वनस्पति हो। त्यसका लागि मैले एकछिन यसलाई छोपिदिएँ। हल्का कलर निस्किसकेको छ है। मैले थाल निकाल्दै यस्तो मजाले हेर्दै खाउँ खाउँ लाग्ने कलर आइसकेको छ, टेस्टी। अब त्यसमा मैले अदुवा कुटेर हालिदिएको छु। अदुवालाई राखेर एकछिन चलाउने, मजाले कलर आएर चिया बनिसकेको छ। यो हेल्दी, एकदम हेल्दी चिया हो। यो पाकिसकेको छ, कलर पनि मजाले आइसकेको छ। मैले यहाँ मह लगाएँ एक चम्ची। त्यसपछि मैले चियालाई लगाइदिएँ। निलो कलर। यसरी अदुवा र मह हालेर यसरी खान सकिन्छ। यसमा मह, अदुवा, यसमा हजुरहरूले बिरेनुन राखेर पनि थोरै बिरेनुन पनि मिसाएर खान सक्नुहुन्छ। यसमा कागती पनि हालेर खान सक्नुहुन्छ। मैले चाहिँ यो त्यत्तिकै मह र अपराजिता मात्र अनि अदुवा लगाएर चिया रेडी गरेको छु।
हजुरले पनि यो हेल्दी चियालाई बनाएर गमलामा सजिलै रोपेर गर्न सकिने हेल्दी चिया चाहिँ हर्बल चिया हजुरहरूले खान सक्नुहुन्छ। यो एक प्रकारको भयो। अब हजुरहरूलाई म अर्को प्रकारको चिया पनि बनाएर देखाउन गइरहेको छु। अब अर्को खालको चिया पनि म हजुरहरूलाई बनाएर देखाउन सक्छु, ताकि हजुरहरूले पनि कसरी खानेकुरा, कसरी बनाएर चिया खाने भन्ने कुरा चाहिँ को चाहिँ अनुभव हुन्छ। यसलाई पानी उम्लिन दिँदैछु म। एकदम अर्ग्यानिक, रोगहरूलाई, सम्पूर्ण रोगहरूबाट चाहिँ मुक्ति दिने यो चिया। हल्का पानीमा तात्न दिने, रङ बिस्तारै निस्कन्छ। छिटो हुनका लागि हजुरले छोप्न पनि सक्नुहुन्छ, अझ छिटो निस्किन्छ। मैले चाहिँ छोपिनँ यसलाई। बिस्तारै कलर निस्किन थालिसकेको छ। यसको चिया मात्रै होइन, यसको फेस प्याक पनि बनाएर लगाउन सकिन्छ। एन्टी एजिङको काम गर्छ भनेर विभिन्न कारणले गर्दाखेरि यो चाहिँ हेल्दी वनस्पति औषधीय गुणले भरिपूर्ण भएको यो के अरे फुल हो। मजाले यो कलर निस्किसकेको छ। निलो यो अपराजिता चाहिँ दुई कलरको चाहिँ मैले देखेको छु, सेतो एउटा र यो निलो। अब अरू पनि हुनसक्छ। रेडी भइसकेको छ यो पनि। अब मैले यसलाई छान्दैछु। कलरफुल चिया। ग्यासको फ्लेम अफ गरिसकेको छु। यो अर्को स्टाइलबाट पनि हजुरले यसरी पनि बनाएर खान सक्नुहुन्छ। यसलाई चियाको रूप कसरी दिने, के लगाएर गर्ने भन्ने कुरा चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु। त्यसपछि मैले यो अपराजिताको चियामा बिरेनुन लगाएँ। बिरेनुन लगाउने अनि सुपको पाउडर, सुप भन्नुहुन्छ कि हजुरहरू पानजिरा भन्नुहुन्छ कि ठुलो सुप भन्नुहुन्छ, त्यो पनि मैले अलिकति लगाएँ। त्यसपछि ज्वानोको पाउडर, सानो चम्चीको आधी चम्ची ज्वानोको पाउडर लगाउने। त्यसपछि कागतीको रस निचोरिदिने। हेर्नुहोस् त, कागतीको रसले कलर पनि हल्का चेन्ज भएर भएको देखाइदो रहेछ। वाउ, मजाले घोल्ने। खाना पछाडि पनि खान सक्नुहुन्छ हजुरहरूले, जतिखेर खाए पनि फरक पर्दैन। म चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर खान्छु, कहिले बिहान पानी पिइसकेर पनि खान्छु। यसले चाहिँ धेरै कुरालाई काम गर्छ। लु हेर्नुहोस्, कागती ज्वानोहरू लगाएको हल्का बैगुनी बैजनी कलर भयो, यो चाहिँ हल्का निलो भयो।
हजुरहरू पनि यसरी नै जसरी मनपर्छ त्यसरी खान सक्नुहुन्छ, अथवा त्यत्तिकै पानीमा पकाएर खान सक्नुहुन्छ। फेस प्याक बनाएर लाउन सक्नुहुन्छ। औषधि नै औषधि गुणले भरिपूर्ण यो अपराजिता। अनि यसमा मह र एउटामा चाहिँ मह र मैले एउटामा चाहिँ मह र अदुवा बनाएर लगाएको। यसमा चाहिँ पानचिरा, ज्वानो, बिरेनुन लगाएर चाहिँ बनाइसकेको छ। हजुरहरू जसरी खान मनपर्छ त्यसरी नै खान सक्नुहुन्छ। हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ आयुर्वेदिक अर्ग्यानिक हेल्दी टिप्सहरू, भिडियोहरू लिएर आउनेछु। हजुरहरूले सपोर्ट गरेर, माया गरेर मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै गरिदिनु हुनको लागि भन्दै हजुरहरूलाई हवस् त यति नै आजको लागि।